जुन मानिसले अरूको भलोलाई चिताउँछ नि, अरूको भलाइ होस्, राम्रो होस्, मेरो जस्तै असल कुरा उसको जिन्दगीमा पनि होस् भन्ने चाहन्छ नि, वास्तवमै त्यस्ता मानिसहरूको जिन्दगी कहिले पनि खाली हुन सक्दैन। त्यस्ता मानिसहरूको जिन्दगीमा उनीहरूले त्यस्ता आशिषहरूलाई, त्यस्ता शान्तिको कुराहरूलाई उपभोग गर्ने मौका पाएका हुन्छन्। तर जुन मानिसहरूले अरूको कुभलोलाई चिताउँछन्, नराम्रो होस्, मेरोमा जस्तै बिग्रेको छ उसको पनि त्यस्तै बिग्रेको होस्, नष्ट होस् भन्ने चाहन्छ नि, वास्तवमै त्यस्ता मानिसहरूले कहिले पनि त्यस्ता शान्ति र आशिषलाई उपभोग अनि अनुभव नै गर्न पाउँदैनन्। किनभने उनीहरूले आफू जुन अवस्थामा छ अरूलाई पनि त्यस्तै देख्न चाहन्छन्। त्यही कारणले गर्दाखेरि त्यस्तो मानिसहरूले कहिले पनि प्रियहरू शान्ति र आशिषलाई अनुभव गर्न पाउँदै पाउँदैनन्। तर जुन मानिसले अरूको बारेमा असल भलोलाई चाहन्छ, राम्रो होस्, मेरोमा पनि असल छ, त्यसको जिन्दगी पनि वास्तवमा यस्तै होस् भन्ने चाहन्छ नि प्रिय, त्यस्तो मानिसहरूले सधैँ त्यो आशिषलाई अनुभव गर्नु पाउनेछ, शान्तिको कुराहरूलाई अनुभव गर्नु पाउनेछ। सो आज हामी विश्वासीहरू भएको कारणले गर्दाखेरि हामीले अरूको असल भलोलाई चाहने व्यक्ति बन्नुपर्छ। प्रभु येशूले हामीलाई त्यस्तो कुरा सिकाउनु भएको छ। प्रभु येशू आफै पनि त्यो क्रुसमा टाँगिनु भयो प्रियहरू, तपाईँ र म जस्तो अधर्मीको लागि क्रुसमा टाँगिएर जीवन दिनुभयो। सो त्यसरी नै प्रिय हामीले पनि अरूको बारेमा भलो चिताउँ। अरू मानिसलाई के को अभाव छ, के कुरासँग सङ्घर्ष गर्दैछ, तपाईँ र म आशिषको एउटा स्रोत बन्न सकौँ, आशिषको एउटा भाग बन्न सकौँ। किनभने प्रभु येशूले हामीलाई त्यस्तो कुरा सिकाउनु भएको छ। त्यही कारणले गर्दाखेरि अरूको बारेमा भलो चिताउँ क्या प्रिय। तपाईँ र मेरो जीवनमा होला कसैले मन दुखाएको छ होला, तपाईँ र मेरो विरुद्धमा काम गरेको छ होला, तपाईँ र मलाई चाहिँ छुरा हान्ने काम गरेको छ होला। प्रियहरू, यदि तपाईँ ख्रिस्ट येशूलाई विश्वास गर्ने प्रभु येशू ख्रिस्टको चेला हुनुहुन्छ भनेदेखिलाई प्रियहरू त्यस्तो कुरालाई भुल्नुहोस्। हो, हामी संसारमा छौँ, गाह्रो होला, तर प्रियहरू हामीले क्षमा गर्न सक्नुपर्छ। सो स्टिल हामीले अरूको भलाइलाई चिताउँ। यदि तपाईँ जीवनमा त्यो आशिषलाई देख्न चाहनुहुन्छ, तपाईँ जीवनमा प्रभु येशूले राखिदिनु भएको त्यो आशिषलाई तपाईँको जीवनमा तपाईँले देख्न चाहनुहुन्छ भने अरूको भलाइलाई चाहनुहोस् के। यदि तपाईँले अरूको विषयमा कुभलो चिताउनुहुन्छ भने नि तपाईँले जीवनमा त्यस्तै कुरा देख्नुहुन्छ। तपाईँले कहिले पनि आशिषलाई देख्नुहुन्न। तपाईँको जीवनमा तपाईँले सबै कुराहरू नष्ट भएको देख्न थाल्नुहुन्छ। यद्यपि तपाईँले अरूको बारेमा कुभलो चिताउनु भयो भने, तर अरूको बारेमा नि असल भलो चिताउनुहोस् त, तपाईँले आशिषको कुराहरूलाई देख्न थाल्नुहुन्छ, शान्तिको कुरालाई देख्न थाल्नुहुन्छ, समस्याको समाधानको कुराहरू देख्न थाल्नुहुन्छ। अनि यो चाहिँ आज तपाईँको जीवनबाट सुरुवात हुनुपर्छ। आमेन।